नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ। यदि तपाईँको घरमा पढ्ने बच्चाहरू छन् यदि भने अझ तपाईँको लागि विशेष लाभप्रद साबित हुने हुन्छ। त्यसो त मलाई कतिपय आमा दिदीबहिनीहरूले सोध्ने गर्नुहुन्छ, जस्तो बच्चाले पढेका पुराना कापी किताबहरू के गर्ने भन्ने सन्दर्भमा प्रश्न सोध्नुहुन्छ। त्यसो त कतिपयलाई थाहा नहुन पनि सक्छ र तपाईँको बच्चाले पढेका कापी किताब जुन पुराना कापी किताबहरू हुन्छन् नि, ती कापी किताबहरू चाहिँ हामी कतिपयले घरमा चाहिँ लामो समयसम्म थुपारेर जम्मा गरेर राखिराखेका पनि हुन्छौँ। यसरी पढिसकेका कापी किताबहरू लामो समयसम्म आफ्नो घरभित्र आफ्नो कोठाभित्र थुपारेर राख्दाखेरि चाहिँ त्यसले चाहिँ ब्याड इनर्जीलाई फैलाइदिन्छ, खराब इनर्जीलाई चाहिँ फैलाइदिन्छ। त्यस कारणले गर्दा बच्चाको पढाइमा समेत त्यसले व्यवधान पैदा गरिदिन्छ र बच्चालाई चाहिँ पढ्नबाट चाहिँ उसको मन उचाट गरिदिने, अर्थात् ऊभित्र चाहिँ पढाइप्रति उच्चाटन पैदा गरिदिने स्थितिको समेत सिर्जना गरिदिने हुन्छ। त्यसो त तपाईँले सामान्य परिस्थितिमा आफ्नो बच्चाले पढेका पुराना कापी किताबहरूलाई बेच्न सक्नुहुन्छ र तपाईँले त्यो बेचेर के गर्ने त, त्यो बेचेर आएको पैसा जुन हुन्छ नि, त्यो पैसा चाहिँ तपाईँले आफ्नो बच्चाको हातबाट अत्यन्त गरिब परिवारका चाहिँ विद्यार्थीहरू जो छन् नि उनीहरूका लागि पाठ्य सामग्री खरिद गरेर दिन सक्नुहुन्छ। र त्यसको अलावा तपाईँले चाहिँ भोको व्यक्तिलाई चाहिँ तपाईँको आफ्नो बच्चाकै हातद्वारा चाहिँ तपाईँले बच्चाको हातद्वारा भन्नाले बच्चालाई चाहिँ किन्न लगाएर भोको व्यक्तिलाई चाहिँ तपाईँले भोजन गराइदिन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो बच्चाको जुन पढेका कापी किताबहरू हुन्छ नि त्योबाट तपाईँको यदि हैसियत छ, तपाईँको आर्थिक स्थिति अत्यन्त राम्रो र श्रेष्ठ छ यदि भने तपाईँले चाहिँ त्यो पैसा जुन आउँछ नि, धेरै त नआउला होइन, तर जति आउँछ त्यसलाई चाहिँ आफ्नै बच्चाको हातबाट चाहिँ तपाईँले ती गरिब तथा ज्यानदार विद्यार्थीहरू जो हुन्छन् उनीहरूलाई पढाइका लागि सहयोग होस् भनेर उनीहरूलाई पाठ्य सामग्री दिँदा र भोको व्यक्तिलाई चाहिँ भोजन गराइदिँदाखेरि चाहिँ तपाईँको बच्चाले जुन शिक्षा पढ्छ, जुन पढाइ पढ्छ नि, त्यो पढाइबाट चाहिँ भोलिको दिनमा चाहिँ उसले श्रेष्ठ कोटिको आय आम्दानी गर्न सक्छ। र तपाईँले एउटा कन्डिसनमा चाहिँ तपाईँले आफ्नो बच्चाले पढेका पुराना कापी किताबहरूलाई चाहिँ बेच्न सक्नुहुन्न। कुन कन्डिसनमा सक्नुहुन्न त भन्दा यदि तपाईँको बच्चाको जन्मकुण्डलीमा तपाईँले खोलेर हेर्नुहोस्, तपाईँलाई मैले चिना हेर्ने सरल विधि अन्तर्गत केही कति चाहिँ चिना हेर्ने विधि कसरी हेर्ने, कुन भाव कतिौँ भाव कुन हो, कसरी कुन भाव कसरी चिन्ने भन्ने सन्दर्भमा पनि मैले भिडियोहरू प्रस्तुत गरेको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँको बच्चाको जन्मकुण्डलीमा कहीँ कतै बुध र शुक्रको युति छ भने तपाईँले विशेष गम्भीरतापूर्वक हेर्नुपर्छ। जस्तो तपाईँले अरू केही पनि जान्नुहुन्न, केही पनि जान्नुभएको छैन यदि भने चाहिँ तपाईँले पहिला आफ्नो छोराको आफ्नो छोरीको चिना खोलेर हेर्नुहोस् र त्यसमा बुध बु र शुक्र सु भनेर लेखेको छ यदि भने तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको बच्चा बच्चीको जन्मकुण्डलीमा सप्तम स्थानमा, दशम स्थानमा र बाह्रौँ स्थानमा बुध र शुक्रको युति छ भने चाहिँ तपाईँले आफ्नो बच्चाको कापी किताब बेच्न सक्नुहुन्न, बेच्नु हुँदैन। किन हुँदैन त भन्दा बुध र शुक्रको सप्तम स्थान, दशम स्थान र बाह्रौँ स्थानमा बनेको युतिले तपाईँको बच्चालाई पढाइकै समयमा प्रेम सम्बन्धमा फसाइदिन्छ र तपाईँको बच्चाको पढाइ राम्रो छ, श्रेष्ठ कोटिको पढाइ पढ्छ यदि भने पनि जब तपाईँको बच्चा प्रेम सम्बन्धमा फस्छ त्यस पछाडि तपाईँको बच्चाको पढाइ, करियर र भविष्य सम्पूर्ण चिज बर्बाद गरिदिन्छ। मुख्यतः मैले आफ्नो अनुभवमा चाहिँ दशम स्थानमा बनेको भन्दा पनि सप्तम र द्वादश स्थानमा बनेको शुक्र र बुधको युति भएकाहरू जब प्रेम सम्बन्धमा फसेका छन् उनीहरूको पढाइ, करियर सब अधुरो अपुरो रहेको पाएको छु। र चाहिँ उनीहरूले यदि यस्तो योग भएको व्यक्तिले आफ्नो कपी किताब अनि तपाईँको बच्चा बच्चीको कुण्डलीमा यो योग यसरी बनेको छ यो निश्चित भावमा भने उनीहरूको कपी किताब तपाईँले नबेचिदिनुहोस्। तपाईँले उनीहरूको कपी किताब बेचिदिनु भनेको उनीहरूको करियर बर्बाद हुनु हो र तपाईँले चाहिँ उनीहरूको कपी किताब चाहिँ कपी त तपाईँले बेच्न सक्नुहुन्छ हैन, कपी चाहिँ बेचेर चाहिँ तपाईँले गरिब तथा ज्यानदार विद्यार्थीहरूका लागि चाहिँ तपाईँले त्यो धन खर्च गराइदिन सक्नुहुन्छ, तर किताब तपाईँले बिर्सेर पनि बेच्नु हुँदैन। यस्तो कन्डिसनमा चाहिँ, यस्तो स्थितिमा चाहिँ तपाईँको बच्चाको किताब तपाईँभन्दा तल्लो पिँढी जुन आउँछ नि, तपाईँको बच्चाभन्दा तल्लो क्लासको बच्चा जो माथि चाहिँ लेभलमा आइराखेको हुन्छ नि, उसलाई चाहिँ तपाईँको बच्चाको हातद्वारा दान गराइदिनु भयो यदि भने तपाईँको बच्चाको जीवनकालमा चाहिँ उसले आफ्नो अध्ययनको समयमा चाहिँ प्रेम सम्बन्धमा पर्न र आफ्नो सोही प्रेम सम्बन्धको कारण आफ्नो करियर बर्बाद गर्नबाट जोगाउँछ। त्यही कारणले पक्कै पनि मैले आज यो प्रस्तुत गरेको सामग्री तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।